फिरन्ते।
Hello, welcome to the channel फिरन्ते हु। र यति बेला म फर्किँदैछु गोर्खे धाराबाट आउँदै गर्दा। यति बेला मैले बाइक लिएर हिँडिसकेको छु। म छु यति लुम्लेमा। अनि मौसम यस्तो छ, अब फेरि यहाँ पनि पानीले दह्रो चुट्टिएला जस्तो छ। अब हात सात दुखेको छ, कुदाउन धेरै सकेको छैन। बाँकी कुरा के हुन्छ अगाडि हेर्दै जाऊँ है त। ओके, म फर्किँदैछु, चरी गुणतिर फर्किँदैछ। तर यति समेत मैले कल्पना पनि गरेको थिइनँ। जे जे कल्पना नगरेको थिएँ ती त्यही कुराहरू भइगयो आज हैन। अब टुर जाँदै गर्दा, ट्रेकहरू हान्दै गर्दा सबले चाहिँ एउटा कुरा के याद गर्नुपर्छ भने आफू पहिला प्रिपेयर चाहिँ हुन जरुरी छ। किन प्रिपेयर हुन जरुरी छ भने जे पनि हुनसक्छ। लाइक अलिकति अप्पर हिलतिर जाँदाखेरि आफूलाई लेक लाग्न सक्छ। त्यो टाइममा आफूले के गर्ने, कसरी गर्ने, त्यो कुराहरू बुझ्नु जरुरी छ। र अरू कुराहरू भनेको कस्तो हुन्छ भने चिसोहरू लाग्न सक्छ। मलाई म्याक्सिमम् बसिराख्दाखेरि टाउको एकदम भारी भइरहेको थियो, दुखिरहेको थियो। र अहिले मेरो हालत के भइरहेछ, हात बिजोग छ, घोडा खुम्चाउन मिल्दैन। मेरो गल्ती कहाँ भयो थियो, मैले जुत्ता चिप्लिने लगाएँ। मैले यो सोचिनँ कि पानी पर्न सक्छ भनेर हैन। अनि मैले के भयो, राम्रो देखेँ, स्पोर्ट्स सुज भने लगाएँ, गएँ। मैले के पनि सोचेन यिनी कुराहरू। तर के भयो, यही सब चिजले चाहिँ मलाई अच्छा खासा राम्रै चेत दियो। र के भयो भने चाहिँ अहिले मेरो हात एकदमै दुखिरहेछ, खुट्टा खुम्चाउन मिलिरहेको छैन। तर आज अहिले मलाई बुटोल पुग्न छ र म यति बेला बल्ल वालिङ क्रस गरेको छु। यहाँबाट अझै गल्याङ, रामदी, आर्यभञ्ज्याङ, बर्तुङ, जोरधारा, सिद्धाबाबा अनि बुटोल। सजिलो छैन। म निस्लोड भइसकेको छु। निस्लोड भए पनि जानु त पर्यो, पुग्नु त पर्यो। चरी गुणतिर फर्किँदैछ। अबदेखि चाहिँ एउटा कुरा, आफू प्रिपेयर हुन बहुत जरुरी छ। आफू जति सक्दो प्रिपेयर भएर हिँडौँ अनि आफूसँग चाहिँ सबै मेटेरियल्सहरू रेडी राखौँ। भोलिको दिनमा जे पनि पर्न सक्छ, जस्तो पनि अवस्था पर्न सक्छ हैन। ट्रेक नजाम भन्दिनँ म, नघुमौँ भन्दिनँ, घुमौँ, जति सक्दो धेरै घुमौँ सबैजनाले। तर घुम्दै गर्दाखेरि मेरो जस्तो हाल नहोस्। आफूसँग चाहिँ प्रत्येक कुरा रेडी राखिराखोस्। बरु थोरै झोला धेरै हुन्छ। त्यो सबै कुराहरू ट्रेक निस्किनुभन्दा पहिला एउटा छुट्टै ब्यागमा राखिराखौँ र आफू चाहिँ एकदमै सेफ बनौँ। मैले चाहिँ आज हैन 6 महिनापछि हिँडिरहेको थिएँ, तर 6 महिनापछि हिँड्दा म बवाल गएँ, बवाल आएँ, सब कुरा मलाई ठिक छ। तर मेरो गल्ती सिर्फ यति भयो कि मैले जुत्ता चिप्लिने लगाएँ। अर्को कुरा, ब्यान्डेज मेडिसिनहरू सबै हाल्थेँ, योपालि नहाली गएँ, यो मेरो गल्ती हो। र कतिपय ठाउँमा आफूले नचाहेर पनि आफूलाई कन्ट्रोल गर्न सकिनँ, त्यसले गर्दा मेरो खुट्टा र हात ध्वस्त भइरह है। अब सबजना चाहिँ सचेत बनौँ, सिकौँ र आफू सेफ बनेर हिँडौँ। Stay safe, enjoy. चरी गुणतिर फर्किँदैछ, अब बाँकी सबै कुरा गुणमा फर्केर है त। Stay tuned.